नमस्कार, म रमेश परियार। गत हप्ता मैले ब्लाइन्ड फोल्ड आँखा छोपेर सबै कुरा चिन्न सकिने कुराको एक्सपोज सम्बन्धी एउटा भिडियो बनाएको थिएँ, जसमा कमेन्टमा केही साथीहरूले मलाई आफै गरेर देखाउने भन्नुभएको थियो। उहाँहरूलाई ट्रस्ट होस्, यो कुरा चाहिँ मेडिटेसनबाट केही प्राप्त हुँदैन है, टोटली फेक कुरा हो भनेर तपाईँहरूलाई प्रुफ दिनको लागि म आफै गरेर यो कुरा देखाउन गइरहेको छु। त्योभन्दा पहिला म तपाईँहरूलाई केही भन्न चाहन्छु, मैले त्यो भिडियो किन बनाएको थिएँ भन्ने सम्बन्धमा। जब त्यो प्रोग्राम टिभीबाट प्रसारण भयो तब मलाई घरबाट फोन आयो र भन्नुभयो आँखा बन्द गरेर सुँगेर छामेर सबै कुरा देखिँदो रहेछ है, थाहा हुँदो रहेछ है भन्नुभयो। मलाई अचम्म लाग्यो। त्यसपछि गएर इन्टरनेटमा त्यो प्रोग्राम हेरेँ। त्यसपछि घरकोलाई ब्याक कल गरेर मैले त्यस्तो कुरा केही नै होइन, टोटली फ्रड हो, यो कुरा नपत्ताउनु भनेर त भने। एक दुई दिनमा त त्यो कुरा त यति भाइरल भइसके रहेछ कि नेपालमा त अरू बच्चाहरू पनि अद्भुत क्षमताको भन्दै इन्टरनेटभरि छाउने यताउता देखेपछि मेरो मनमा शङ्का लाग्यो, नेपालमा त्यस्ता ठग इन्स्टिच्युट त छैनन् जसले बच्चाहरूलाई गुमराह बनाइरहेका छन्, नेपाली बाबा मम्मीहरूलाई उनीहरूका बच्चाहरूलाई ठगेर पैसा असुलिरहेका त छैनन् भन्ने लागेर देशको एक जिम्मेवार नागरिकको हैसियतले सबैलाई जनचेतना होस् भनेर यही फिल्ड मेरो स्टडीको फिल्ड भएकोले गर्दाखेरि आफूलाई थाहा भएको कुराहरू केही तथ्यहरू त्यो भिडियोमा पेस गरेको थियो। धेरैजनाले हेर्नुभएको छ, धेरैजनाले पोजिटिभ रेस्पोन्स दिनुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि प्लिज अलिकति स्टडी गर्नुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। यति तुच्छ कमेन्ट गर्नुभएको छ कि अब के भनौँ, नेपालमा हामी यस्ता पनि छौँ। अब तपाईँहरूलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यस्तो कुरा लेखेर मेरो होइन, तपाईँ आफैको, तपाईँको आफ्नै परिवारको र तपाईँको आफ्नै सोसाइटीको तपाईँ आफै बेइज्जत गर्दै हुनुहुन्छ। मलाई यस्तो कुराहरूले खासै असर पर्दैन। मैले चाहेँ भने तपाईँलाई चाहिँ यस्ता कुराहरूले साइबर क्राइमसम्म जान सक्छु, तर म यो कुरालाई धेरै ठुलो इस्यु बनाउन चाहदिनँ। तर मेरो एम पनि कसैसँग दुश्मनी लिनु होइन। मैले त केवल एउटा मात्रै उद्देश्य थियो, नेपाली बच्चाहरू गुमराह नहुन् र नेपाली प्यारेन्ट्सहरू नठगिउन् भन्ने मात्र मेरो उद्देश्य रहेको थियो र अहिले पनि त्यही छ। त्यस कारणले गर्दाखेरि मैले त्यो भिडियो बनाएको थिएँ र यो पनि गर्दैछु। खैर केही छैन, छोडिदिउँ यो कुराहरूलाई। अघिल्लो भिडियोमा मैले न कसैलाई दोषी देखाउन खोजेको थिएँ, न कसैलाई पनि होच्याउन खोजेको थिएँ। सत्य तथ्य के हो सबैलाई जानकारी हुनुपर्छ भन्ने कुरा चाहिँ फोकस गरेको थिएँ। अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, यसमा पनि मैले रिपिट गर्न चाहेँ। तपाईँहरूलाई जति चिन्ता त्यो बालकको छ त्यति नै मलाई पनि छ र रबि लामिछाने सरलाई तपाईँले जति रेस्पेक्ट गर्नुहुन्छ म पनि त्यति नै रेस्पेक्ट गर्छु। त्यो हनुमान भने चाहिँ म होइन है, म राम्रो कामको खुलेर प्रशंसा गर्छु र कतै कमजोरी छ भने त्यसलाई औँलाउने काम पनि गर्छु र मलाई विश्वास छ रबि लामिछाने जस्तो बौद्धिक मान्छेले मेरो कुरालाई पोजिटिभ लिनुहुनेछ भनेर। मैले फेरि पनि सबै नेपालीहरूलाई एकचोटि रिक्वेस्ट गर्न चाहे, प्लिज त्यस्ता ठग इन्स्टिच्युटहरू व्यक्तिहरूको फन्दामा नपस्नुहोला। यो कुरा टोटली फेक हो। आफू पनि सुरक्षित रहौ, अरूलाई पनि यो कुरा सचेत गराऊ। धन्यवाद। यति भन्दै तपाईँहरूलाई यो कुरामा ट्रस्ट होला भनेर म आफैले ब्लाइन्ड फोल्ड गरेर तपाईँलाई देखाउन गइरहेको छु। यो टोटली ट्रिक हो, म्याजिक ट्रिक मात्र हो र भिडियो लामो हुन सक्छ। धन्यवाद। म आफै डेमो देखाउन गइरहेको छु। यसलाई चाहिँ कसैप्रतिको च्यालेन्ज, कसैप्रति होच्याउने खालको केही पनि होइन, जस्ट म्याजिक ट्रिक हो। तपाईँले ट्राई गर्नुभयो भने पनि इजिली सक्नुहुन्छ भनेर मैले सानो डेमो मात्रै देखाउन खोजेको। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै ट्रिक तपाईँलाई आफै आफ थाहा हुन्छ। त्यसको लागि म र टङ्किङले यहाँ एसिस्ट गर्दै हुनुहुन्छ टङ्किङले, त्यहाँपछि क्यामेरामा हाम्रो सन्तोष हुनुहुन्छ। ल तपाईँले चाहिँ फोल्ड गरेर चाहिँ मलाई आँखामा बाँधिदिनु होला, त्यहाँपछि म ट्राई गर्छु, तपाईँले हेर्नु होला। त्यहाँ मैले केही गरेको छैन, म यता छु होइन।
कट गर्नुपर्ने भयो।
यो छड्के गरौँ त अघि कस्तो यस्तो गरे होइन बेटर होला, गरेर बिचबाट गरौँ
ल हामी अब बाँध्न गइरहेका छौँ।
है। ल अन्त ठ्याक्कै उल्टो बनायो, यस्तो नाक छोप्यो भने त हुन्न क्या, जतिकै गरौँ। ठिक छ।
केही देखिएको छैन नि?
सबैले त्यही भन्छन्, तर देखिन चाहिँ देखिया हुन्छ।
म मजाले कसिदिएँ।
भयो भयो भयो, ठिक छ।
हजुर, सुरुमा चाहिँ हामी रङबाट सुरु गरौँ। पहिलो देखिरहेको
त्यही कुरा जे जे नै हुन्छ।
यसको रङ बताउनुहोस्।
रेड
रेड कलर, त्यसपछि म तपाईँलाई एउटा कोरियन नोट देखाउँछु। कोरियन नोट, ल यसको नम्बर यहाँ हेर्न सक्नुहुनेछ। ल यो बताउनुहोस् कति हो र यसको नम्बर भन्नुहोस्।
यो नेपाली पैसा, कोरियन होइन, 10 रुपियाँ। यसको नम्बर यता छ होइन,
हजुर,
यही हो नम्बर। यो भने चाहिँ
सुँगेर नि भन्न सक्नुहुन्छ।
सुँग्नु पर्दैन, सुँग्यो भने नाक सानो हुन्छ होइन। मैले त्यही टेक्निक गरिरहेको छु। 26 2620, यही हो।
हजुर हजुर, एकदम सही जवाब।
ओके, अरू
अब नेक्स्ट हुनेछ, ल यो जर्नल हो, हजुरहरूले देख्न सक्नुहुन्छ। यो जर्नलको केही लाइन चाहिँ
खै अलि देखाउनु।
एब्स्ट्र्याक्ट पढेर सुनाउनुहुन्छ उहाँले छामेर।
ल
ल एब्स्ट्र्याक्ट।
जर्नल यही भएर के अरे होइन, साइन्टिफिक डिरेक्ट भन्नेमा छापिए रहेछ होइन।
हजुर
The protective effect of salidroside on hydrogen peroxide induced apoptosis in SHSY human neuroblastoma cell भन्ने छ, यही हो।
हजुर, एकदम।
ओके, यो सानो सानो अक्षर पनि पढेर सुनाउनु पर्ने हो। म थोरै पढ्छु है, किनकि यो धेरै टाइम लिन सक्छ। एब्स्ट्र्याक्ट छ, म यतातिर पढेँ है, त्यता अलि अप्ठ्यारो भयो। अक्सिडेसन स्ट्रेस, यो ठुलो ठुलो अक्षर, यो सानो चाहिँ अति नै सानो भयो, अलि बुक भए चाहिँ इजी होला जस्तो लाग्यो।
ल हामी चाहिँ अब नेक्स्ट बुक दिनेछौँ उहाँलाई। बुक छामेर उहाँले बुक भनेर हामीसँग ल यो एउटा बुक छ, यो के हो तपाईँ आफै भन्नुहोला।
थेसिस हो द, यता हेर्नु है कस्तो क्यामेरामा, the effect of quercetin and quercetin metabolism on neuron stem cell proliferation भन्ने छ होइन। अनि Graduate School of Hong Kong University, Department of Oriental Pharmacy. Okay, यही नै हो।
पढ्नु पढ्नु एकछिन देखाउनु त।
ओके, अब कुनै च्याप्टर पढ्नु पर्यो।
ल तपाईँलाई म ल यो इन्ट्रोडक्सन थोरै पढेर सुनाइदिनु।
इन्ट्रोडक्सन, न्युरोडिजेनेरेटिभ डिजिज भन्ने छ। न्युरोडिजेनेरेटिभ डिजिज एनडिडिएस भन्ने छ सर्टकटमा, comprise of wide range of disease from that in common for the characteristics of progressive loss of structure or function of neurons भन्ने छ, यही हो।
पढ्नु
एकदम।
ओके, अब त प्रुफ भयो होला नि, अरू केही हो?
अब त्यो भिडियो फोटोमा चाहिँ
पढ्नु,
ए मोबाइलमा
छामेर
म पैसा देखाउँछु।
फोटो, कोही कसैको देखाउनु मोबाइलमा फोटो। मैले नाक गरेर तान्यो भने चाहिँ नाक सानो हुँदो रहेछ क्या, झन् क्लियर देखिन्छ क्या।
यो कलेजको आइडी कार्ड हो, यसको नम्बर भन्नु त।
यो सन्तोष लामिछानेको हो आइडी, यो डेट अफ बर्थ छ होइन, आइडी नम्बर नै भनौँ, 2018112077 हो।
एकदम।
अनि ल यो पैसा, यो पैसा पत्ता लगाउनु नि त।
मोबाइलको फोटो, यो कोरियन 5000 हो। अरू केही रेड रेड छ, अब यहाँ राजा छ, यही हो।
फोटो
कुनै सेलिब्रिटीको फोटो,
अब मोबाइलको फोटो देखाउनु, म त्यति भए पुग्छ होला सायद डेमो।
ल
यसमा फोटो 27 डिग्री छ, फोटो केही छैन, डिग्री छ।
27। अनि त्यो
त्यहाँपछि
माथि कहाँको टेम्परेचर हो?
सोल यहाँको कोरियाको राजधानी।
सोलको टेम्परेचर 37 डिग्री सनी।
होइन, पढ्नु पर्ने।
यहाँ हेऱ्यो फोटोमा के छ यसो भन्नु त, यो फोटोको चित्र भन्नु त।
फोटोमा रेड छ अनि एल्युमिनियम फोइलले केही छापे जस्तो छ। नाक खुम्चाउँदा पनि क्लियर देखेको छैन है, तर रेड रेड छ यहाँ र एल्युमिनियमले केही जस्तो टल्के छ, केही राखे खाने कुरा हो, बट नाम थाहा भएन।
This is McDonald's.
Harmonium, सही हो, सही हो। फोटो देखाउनु सेलिब्रिटीको कसैको, मेरो फोटो देखाउनु त,
फोटो हुनुपर्ने सेलिब्रिटीको। अब यो कस्तो कपडा लगाएको छ यहाँ भन्नु त।
यो सन्तोष लामिछाने आफ्नै मेरै तिमी नै हो। त्यहाँपछि जर्सी लगाएको छ भाले भएको, कुन चाहिँ यो भाले, यो टिम मलाई थाहा छैन, वर्ल्ड कपको ब्लूवाला उस भएको वर्ल्ड कप, मलाई फुटबल त्यति थाहा छैन।
कलर भनिदिनु। यो वर्ल्ड कप जितेको फ्रान्स,
ल
सही हो। अरू केही?
अब पख्नु पख्नु, म अझै एउटा फोटो देखाउँछु।
अलिक मजाको फोटो देखाउनु न सेलिब्रिटीको,
सेलिब्रिटीको फोटो म
अनुहारै भएको कि मतलब इन्स्टाग्राममा आउँछ नि।
यहाँ देखाउँछु, पख्नु।
सर्ट बनाऊँ, धेरै लामो नबनाऊँ, यति भए पुग्छ होला सायद।
8 मिनट भइसक्यो।
अब लेटर
ल,
उहाँलाई चिन्नु त, नेपालको
यो नेपाल आइडलको जज हो र?
नाम थाहा छ?
नाम नेपाल आइडलको जज नाम थाहा छैन।
देखाउन यता राख्नुहुन्न त यो भिडियो यता। नेपाल आइडलको जज।
होइन, त्यो कपाल सपाल यसो गरेछ, म चिन्दैन नि त त्यो केटी। अलि त्यो चिन्ने मान्छेलाई देखाउ न,
राज सरको देखाउनु त।
अरू जोसुकैको देखाउ न। देखिएछ कि यहाँ क्लियरली, अलिक भन्न सकिन्न,
त्यही।
अलिअलि धमिलो हुन्छ घरिघरि गरेर नाक लामो लामो सास तानेपछि झन् क्लियर देखिन्छ र त्यति हो।
ल यो कोलाई चिन्न सक्नुहुन्छ?
खोइ
कस्तो कलर लगाउनु भएको?
छिचिमिरे लगाएको छ। यो चाहिँ को भने त्यो नायिका हो क्या, नाम चाहिँ मलाई नेपाली नयाँ नायिका हो।
कहाँ, इन्डियन कि नेपाली?
यो रेड र ब्ल्याक भएको टी सर्ट लगाएको छ, कपाल यस्तो गरेर बसिरहेछ। त्यो नाम थाहा छैन मलाई हिरोइनको, हिरोइन हो। पल शाहसँग धेरै मुभी खेल्छ।
ए हाम्रो आँचल
आँचल हो।
ल भयो,
अल्बर्ट आइन्स्टाइनको फोटो देखाउनु एउटा चाहिँ
भयो होइन, भयो होइन, भयो,
ल भयो भयो।
भयो त।
डन।
अब के भन्नुहुन्छ टक्क?
यस्तो गरेपछि अलिअलि नाटक बनायो होइन, आँखा देखेको छैन भन्दा यो लागेपछि आँखा खोल्दाखेरि अलिअलि अप्ठ्यारो जस्तो त फिल हुन्छ। टोटली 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 फ्रड हो यो कुरा। Mind mid brain seed brain केही एक्टिभेट होइन, केही होइन। मेडिटेसनले एउटा कुरा चाहिँ हुन्छ, मेडिटेसनले तपाईँको कन्सन्ट्रेसन पावर बढाउँछ होइन। It's totally fraud. Please मलाई गाली गर्नु होला अथवा जे गर्नु होला, it's fine, तर यो कुराबाट आफू चाहिँ सचेत रहनु होला भनेर मैले यो सबैलाई जागरुक गराउनको लागि र इन्फर्म गराउनको लागि मात्रै भनेको। प्लिज यस्तो कुराहरूमा तपाईँ नलाग्नु होला। फेरि पनि रिक्वेस्ट गर्न चाहे, प्लिज त्यस्ता ठग इन्स्टिच्युटहरूको भरमा नपर्नु होला। It's totally fraud, it's totally fake. Please be positive. धन्यवाद।